अहिले हामी पशुपतिनाथको घाटमा बत्ती बालिरहेका छौँ। अहिले साँझको समय भएको छ। अहिले साँझको समय पशुपतिनाथमा दीप प्रज्वलन भइसकेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँबाट। अहिले यो दीप ज्वलन चाहिँ पश्चिमी ढोकाबाट सुरु भएर घाटसम्म बालिएको। अहिले भित्रबाट पशुपतिको आरतीहरू आइसकेको छ। हाम्रो भट्टजीहरूले लिएर आउनु भएको छ।
उता बिचमा राखिदिउँ न, उता बिचमा राखौँ न, उता बिचमा राखौँ न, यो जस्तै उता। ए पासा अलि पर जाऊ त तिमी, पासा भएको ठाउँमा राख्नु। हुन्छ, त्यही पासा। जय शम्भु, जय भोलेनाथ।
अनि यो अब हाम्रो चाहिँ सबै भक्तजनहरूको र सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूको चाहिँ एउटै आवाज के छ भने अहिले सबै यो 7 महिना भयो सब रुग्ण छ, कोठा कोठामा बसिरहेको छ। रोग झन् महामारीको नाममा झन् यहाँ मान्छेहरू बस्दा बस्दा अर्को अर्को महामारी फैलिन लागेको स्थिति छ, भोकमरी भइरहेछ। त्यस कारणले अब भगवान्को अब त्यो अन्तिम समयमा मान्छेले आउने भने भगवान्मा, त्यस कारणले भगवान्को दरबार खोल्नु पर्यो, भगवान्मा भगवान्को दर्शन गर्न पाउनु पर्यो भन्ने सबैको धार्मिक सङ्घ संस्था लगायत सबै भक्तजनहरूको अनुरोधलाई चाहिँ हामीले उ गरेर चाहिँ यो सबै भक्तजनहरू र धार्मिक सामाजिक सङ्घ संस्थाहरूले चाहिँ आज चाहिँ भगवान्लाई चाहिँ एउटा पुकार गरे हो, हजुरको दरबारमा दर्शन गर्न पाऊँ भनेर भगवान्लाई अनुरोध गरे हो यो, होइन। त्यसमा अब हामीले खोल्ने उ गर्ने होइन, उहाँले नै हो, भगवान्ले नै, उहाँले नै चाहेपछि यो ढोका खुल्छ, होइन। किनभने विश्वविधाता पशुपतिनाथै हो। त्यस कारण
यहाँले भन्न खोज्नु भएको चाहिँ पशुपतिनाथले चाहना गर्नु भएको छैन।
एकदम होइन, पशुपतिनाथ एकदम रुग्ण हुनुहुन्छ, एकदम रिसाएर बसेको छ, यति पाप बढेको छ, यति भ्रष्टाचार बढेको छ देशभरि, होइन। यति यो लोभ पाप मोह जुन भ्रष्टाचारदेखि लिएर पराकाष्ठा भइसक्यो पापको, होइन। यहाँ हरेक व्यक्ति व्यक्ति चाहे राष्ट्र चलाइरहेका देश चलाइरहेका हाम्रा नेताहरू होस् कि मन्त्रीहरू होस् कि सानो सानो कर्मचारीसम्म भ्रष्टाचारको पराकाष्ठा पुगिसक्यो, जसको कारणले गर्दा हाम्रा भक्तहरूलाई पनि अहिले दुःख दिइरहेछ, होइन। भनेपछि कहाँसम्मको पाप होला। त्यस कारण त्यो पापको कारणले भगवान रुग्ण छ, भगवान पनि एकदमै क्रोधित भएर बसेको स्थिति छ।
त्यही त यहाँ
त्यस कारणले चाहिँ यही क्रोधको कारणले गर्दा अहिले प्रलयहरू भइरहेको, यो महामारी भइरहेको, यो सबै भइरहेको उहाँकै अनुकम्पा हो। त्यस कारणले अब हामीले भगवान्लाई पुकारेन, भगवान्को यसरी आराधना गरेन, भक्तले भक्तको कुरा मात्र भगवान्ले सुन्छन् कि, किनकि सच्चा प्रेम हुन्छ, सच्चा भाव हुन्छ भगवान। त्यस कारणले भगवान्को यो भक्तलाई भगवान्को दर्शन गराउनुपर्छ, आराधना गराउनुपर्छ, पूजा गराउनुपर्छ, यही अनुरोध हो हाम्रो। जब भक्तले भगवान्लाई पुकार गर्छ, भगवान्ले आफै दरबार खोल्नुहुन्छ, कसैले रोकेर रोक्न सकिँदैन। र यो रोग महामारी पनि सबै आफै रोकिन्छ, होइन। यो गरिएन, भक्तको चाहिँ मान प्रतिष्ठामा कुठाघात गर्यो, भक्तलाई चाहिँ उहाँहरूको जुन भगवान्को दर्शन गराइदिएन, भगवान्को पूजा गराइदिएन, भगवान्लाई खुसी बनाएन भने चाहिँ यो हाम्रो यो प्रलय अझ महाप्रलयको रूपमा परिणत हुनेछ। देश हाम्रो देश र जनताले पनि ठुलो दुःख पाउँछ, नेताले पनि पाउँछ र विश्वले पनि पाउँछ है। यसमा यो जसो अस्ति एकछिनको जो यो हामीले यो बत्ती बाल्ने भनिरहँदा एकछिनको भूकम्प गयो र हामीले अहिले सरकारले जो हिजो हाम्रो नमन पनि गर्यो, सो स्फोट रूपमा भजन र कीर्तन गरौँ भन्दा पनि आज पनि अनुनय विनय गरेर जो यो हामीले दीप प्रज्वलन गर्ने हामीले गऱ्यौँ होइन। भगवान्को दरबारमा हामीले भगवान्लाई अनुरोध गरिरहेको छौँ, यो भक्तको हामीले आराधना गरिरहेका छौँ र सम्पूर्ण विश्वलाई शान्ति होस्, नेपाललाई शान्ति होस्, रोग महामारी दूर होस्, यही अनुनय विनय गरेर हामीले यो दीप प्रज्वलन गरेको हो। र नेपाल सरकारलाई छिटोभन्दा छिटो दिमाग उहाँहरूको खुलोस्, बुद्धि पिलोस्, यही म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण धार्मिक सङ्गठन एक छ अहिले, उहाँहरूले यो धर्मलाई नडमाऊ, यो संस्कृतिलाई नमाऊ, यो परम्परा र सभ्यतालाई नष्ट नगरौँ, यसलाई बचाउँ। यो बचे देश बसिन्छ, हामी बस्छौँ र विश्व बसिन्छ। यही हामी अनुरोध गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
जय श्री।
अहिले जुन प्रकारको राष्ट्रमा दुःख र कष्ट विश्व जगतमा आइरहेको छ, त्यस कारणले गर्दा पशुपति स्वर्गद्वारीका देव महादेव हामीले जो पनि सरकारको केही मानवता चेलाहरूलाई हामीले जानकारी गराएको हो। अहिले पनि हामीले एउटा भगवान पशुपतिनाथमा स्वर्गको द्वारको ढोका खोल्नुपर्छ। सबै भक्तको मनमा एउटा भगवान छन् भन्ने कुरा हामीले विश्वास लिनुपर्छ र अहिलेको शासक वर्गले पनि के सोच्नु पर्यो भने भगवान बिनाको संसारमा केही पनि छैन भन्ने कुरा बुझ्नु अत्यन्त जरुरी छ। हामी सम्पूर्ण संस्थाहरू, सम्पूर्ण धर्मका भक्तहरू एकता हुनुपर्ने अवस्था आइराखेको छ। अब पनि एकता भएन भने हामी कहिले एकता? अब पनि हाम्रो घर देव महादेवको घरै लुट्न थालिसके, देव महादेवको नाममा अरबौं रुपियाँ लुट्न थालिसके। अब यी लुटेराहरूलाई हामीले साथ दियौँ भने अब हामी फलान हुने अवस्था आइसक्यो, हामी कसैको शरण पर्ने अवस्था आइसक्यो भने आज हामी देव महादेवलाई पुकार गरेका छौँ। सम्पूर्ण जगतको हिन्दू सनातन सत्यको धर्मले हामीलाई बचाउनु पर्छ, देव महादेव मात्र छन् भन्ने कुरा भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। भोलिका कार्यक्रमहरू, भोलिको रणनीतिहरू के हुन्छ भन्ने कुरा भोलि नै थाहा तय हुन्छ हाम्रो। त्यस कारणले गर्दा हामी सम्पूर्ण धर्मवासीहरूले जुन आज आरती एउटा बत्ती बालेर भगवानलाई एउटा चाहिँ पुकार गरेका छौँ, हामी 3 करोड नेपाली भक्त मात्र होइन, विश्व जगतका मानव भक्त नै एकताको सूत्रमा बाँधिनुपर्छ भन्ने कुरा सबैलाई लागोस् भन्ने अहिलेका राजनीतिक पार्टीहरू, अहिलेका सरकारमा बस्नेहरूको पनि मन फर्कियोस्। अब देव बिनाको संसार छैन, देवता पाँचौँ तत्त्वले दिएको मानवता शरीर हो भन्ने कुरा हामी सबैले बुझौँ। खरानी भएर जोगी भएर एकताली सबैको मृत्यु हुन्छ। त्यस कारणले धन डलर लोभमा नफसौँ, माया ममता र समानता गर्नुपर्छ भन्ने सबैको मनमा रहोस् भन्ने कामना गर्दै पशुपति देव महादेवले सबैको कल्याण गरून् विश्व जगतै जीव जन्तु प्राणीको भन्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते।
जुन सङ्कट परिरहेछ नेपाली जनताहरूलाई, त्यो पीडा मुक्त होस्, नेपाली जनताहरूले फेरि सुख शान्ति समृद्धिको अनुभूति गर्न पाउन् भनेर साथसाथ भगवान् पशुपतिनाथको चरणमा र अहिले भएको यो जुन ढोका बन्द छ यो ढोका खुल्ला गरेर नेपाली जनताहरूले फेरि भगवान् पशुपतिनाथको चरणमा दर्शन गर्न पाउन् भनेर भगवान् पशुपतिनाथको चरणमा हामीहरू सम्पूर्ण राष्ट्रवादी शक्ति शिवसेना नेपालको तर्फबाट भगवान्को चरणमा बिन्ती गर्न आएछौँ।
जस्तै यहाँहरूले अहिले अब ढोका खोल्नुपर्छ भन्दै हुनुहुन्छ र हाम्रो चाहिँ सुरक्षाकर्मी साथीहरू पनि धेरै आउनुभएको छ। हिजो पनि झडप भयो, के भन्नुहुन्छ यसमा?
यस्तो छ, अब यो विश्वकै सबैभन्दा पवित्र ठाउँ पशुपतिनाथ हो। विश्वको त्यहाँमाथि नेपालभित्रको सबैभन्दा पवित्र ठाउँ भएको कारणले गर्दाखेरि यो पवित्र स्थलमा कुनै पनि झगडा लफडा गर्न पाइँदैन, किनभने हामीहरू स्वयं भगवान् पशुपतिनाथको शिव सैनिक भएको कारणले गर्दाखेरि यो ठाउँको रक्षा गर्ने हाम्रो पनि जिम्मेवारी हो। त्यसैले गर्दाखेरि यहाँ शान्तिपूर्ण, किनभने भगवान्को दरबारमा धम्की चल्दैन, भगवान्को दरबारमा भनेको बिन्ती मात्रै चल्छ। त्यसले गर्दाखेरि नेपाली जनताको सुख शान्ति समृद्धिको लागि अहिले जस्तो हजारौँ मान्छेहरूले आत्महत्या गरिरहेछन्, नेपालमा सरकार छैन भन्ने अनुभूति नेपाली जनताले गरिरहेछन्, यो दुःख कष्ट पीडा नष्ट होस् भनेर भगवान्को मूल ढोका खुलोस् र नेपाली जनताहरूले फेरि दर्शन गर्न पाऊँ। किनभने हजारौँ वर्षको परम्परा हाम्रो के छ भने हामीलाई दुःख कष्ट पीडा पर्दाखेरि भगवान्को चरणमा गएर हामीहरूले आफ्नो बिन्ती गर्ने चलन भएको कारणले गर्दाखेरि आज हामीहरूले एकदमै पवित्रका साथ सम्पूर्ण यहाँ राष्ट्रप्रेमी धर्मप्रेमीहरू आएर 1008 सबै दियो पालाहरू गरेर हामीहरूले भगवान्लाई आज बिन्ती चढाएको छौँ।
अब अन्त चर्चहरू चाहिँ सबै खोलिरहँदा हाम्रो हिन्दू धर्मको चाडबाडहरू सबै छेकिएको छ।
अब मैले यसलाई राम्ररी भन्ने हो भने नेपालमा सरकार छैन, यो प्रष्ट हुनुहोस्, भ्रममा कोही पनि नपर्नुहोस्, यो देशमा सरकार छैन। किनभने पशुपतिनाथमा 5000 पुलिस खटाइन्छ, सरकारले पुलिसलाई दुरुपयोग गर्न पाइँदैन। यो पशुपतिनाथ भनेको पुलिस खटाउने ठाउँ पनि होइन, यहाँ त धार्मिक स्थल हो। त्यसले गर्दा फेरि नेपाली जनताले सरकारको अनुभूति गरेका छैनन्। अब हाम्रो दृष्टिमा सरकार छैन भनेपछि एउटा समयले त्यो प्रमाणित गर्छ। लगभग यो 14 वर्षको अनुभूतिमा मलाई लाग्छ आम नेपाली जनताले नेपालमा सरकार नभएको अनुभूति गरेका छन्। अब एउटै मात्रै उपाय छ, नेपालमा व्यवस्थापन परिवर्तन गरेर धर्मनीतिको शासन चल्नुपर्छ। यो पशुपतिको देश हो, पशुपतिको शासन चलाउनुपर्छ भन्ने हाम्रो माग हो। नेपालमा फेरि राजा जनता एक भएर नेपाललाई फेरि नेपाली भएर बाँच्नुपर्छ भन्ने हाम्रो यो एउटा भगवान पशुपतिनाथको चरणमा बिन्ती हो। किनभने नेपाल चलाउने नेपालीले नै हो। आज नेपालका नेताहरू विदेशीसँगबाट बिक्री भएको कारणले गर्दाखेरि आज सम्पूर्ण नेपालीले दुःख कष्ट भोग्नु परेको अवस्था छ। यो अवस्थाको अन्त्य अब नेपाली जनता जागेर गर्नुपर्छ र भगवान पशुपतिनाथको आशीर्वाद सम्पूर्ण नेपाली जनताले पाउनुपर्छ भन्ने हाम्रो बिन्ती हो।
मन्दिर खोलिएन भने के गर्नुहुन्छ?
यस्तो छ, यो मन्दिर खोलिएन भन्दा पनि पशुपतिनाथको मन्दिर खोल्ने यो विश्वमा कसैको तागत छैन। किनभने पशुपतिनाथले जबसम्म चाहनुहुन्न तबसम्म मन्दिर खुल्दैन। मैले अघि पनि एउटा कुरा भने, यो ठाउँमा धम्कीको भाषा चल्नेवाला छैन, त्रास र डर चल्नेवाला छैन। यहाँ लाखौँ पुलिस ल्याएर पनि केही हुनेवाला छैन। यहाँ केवल बिन्ती चल्छ, स्तुति चल्छ पशुपतिनाथको चरणमा। किनभने देवाधिदेव महादेवको चरणमा बिन्ती मात्रै चल्छ। त्यसैले गर्दाखेरि यहाँ हामीहरू भगवान शिवका सेनाहरू, राष्ट्रवादी नेपाली धर्मप्रेमी आम नेपाली जनताहरू आएर आज भगवानको चरणमा बिन्ती गरेको दिन हो।
अब यहाँहरूले चाहिँ अब मन्दिर खोल्नको लागि सरकारलाई के विज्ञप्तिहरू दिनुभएको छ, के छ?
यस्तो छ, एकदम प्रष्ट छ। फेरि म भन्छु, नेपालमा सरकार छैन र भगवान पशुपतिनाथको सेनाले गएर नेपाल सरकारसँग माग्दैन। यदि भगवान पशुपतिनाथको सेनाले माग्ने हो भने भगवान पशुपतिनाथको चरणमा माग्छ कि भगवान पशुपतिनाथले आधिकारिक रूपमा यो मुलुकमा राखेको राजासँग गएर माग्छ। अरूसँग शिवसेना नेपालले कोहीसँग गएर माग्नेवाला छैन। किनभने उनीहरू आफै विदेशी एजेन्ट छन् भने हामीहरूले गएर उनीहरूसँग के माग्ने? प्रष्ट कुरा छ।
यहाँहरू त राजा ल्याउने भनेर लागि परिरहनु भएको छ, कहिलेसम्ममा ल्याउन सक्नुहुन्छ?
यो पशुपतिनाथको कृपा हो। किनभने मैले अघि पनि भने, समय, स्थिति, काल, अवस्था अनुसारले सबै कुरो फर्किने हो। अहिले जुन 14 वर्षको अवधिमा नेपाली जनताले जुन दुःख कष्ट पीडा, किनभने जनताले नै बुझ्नुपर्छ, यो देशको मालिक भनेको नेपाली जनता हो। त्यसले गर्दाखेरि जबसम्म जनताले बुझिँदैन तबसम्म त्यो परिवर्तन हुँदैन भन्ने भएको कारणले गर्दाखेरि अब हामीहरू यो समय, यो काल, यो अवस्थामा आइपुगेछौँ। मलाई लाग्छ यो देशको मालिक नेपाली जनताहरूले अब प्रष्ट रूपले बुझिसक्नु भएको छ कि हामीहरूलाई एउटा राष्ट्र एकता प्रतीकको अब जरुरी छ नेपाली भएर बाँच्नको लागि र यो देशलाई अखण्ड बनाएर बाँच्नको लागि पनि अब के छ भने यो देशमा राजा र जनता भएर फेरि एउटा पशुपतिनाथको आशीर्वादले एउटा धर्मनीतिको शासनको जरुरी छ। धन्यवाद।
हस्, धन्यवाद।
जय भोलेनाथ।
जय भोलेनाथ। आज चाहिँ के छ भने हिजोदेखि हाम्रो चाहिँ यस पशुपतिनाथ भोले बाबाको चाहिँ आराध्य भगवानको चाहिँ बन्दी बनाएर राख्नु हुँदैन। अब यसलाई चाहिँ छिटोभन्दा छिटो खोल्नको लागि चाहिँ हामीले दबाब गर्ने कार्यक्रम हो। आज दोस्रो दिन आज यस पशु क्षेत्रमा चाहिँ के छ भने चारैतर्फ दीप प्रज्वलित गरी हामी विरोध कार्यक्रम सुरु गरेका छौँ।
को दरबार खुल्ला भएन भने जो दुखी छौँ, कोही आर्थिक हिसाबले गरिबीको हिसाबले दुखी छौँ, कोही रोगको हिसाबले दुखी छौँ, त्यो मन बिसाउने चित्त बिसाउने ठाउँ भनेकै भोलेनाथको दरबार हो। भोलेनाथको दरबारको ढोका खुल्ला भएन भने मान्छेले अहिले त तपाईँले 2-4 हजार मात्रै सुन्नु भएको छ आत्महत्या गरेको, धेरै आत्महत्याहरू रोक्नका निम्ति भने नेपाल र नेपालीको कल्याणका निम्ति यो ढोका खुल्नुपर्छ। यो कल्याण गर्न सक्ने भनेकै श्री पशुपतिनाथले मात्रै हो। हामीले नेपाली समस्त नेपाली अथवा समस्त हिन्दू धर्मावलम्बीहरूको अथवा वैदिक सनातन अथवा ओमकार परिवारहरूको कल्याण गर्न सक्ने भनेकै श्री पशुपतिनाथले हो। त्यही भएर यो दरबारको ढोका चाहिँ खुल्नुपर्छ भनेर हामीले उज्यालो कसैले देख्नु भएको छैन दरबारमा।
यो विश्वकै समस्त 1.5 अर्ब सनातनीय हिन्दूहरूको आस्थाको केन्द्र प्रसिद्ध 12औं ज्योतिर्लिङ्ग पशुपतिनाथको मन्दिर विगत केही समयदेखि बन्द गरेको छ।
यो हाम्रो नेपालको राज्य सत्ताले र हाम्रो करोडौँ अरबौँ हिन्दूहरूको आस्थामाथि ठेस पहुँचेको छ, त्यो गर्नु हुँदैन र हाम्रो भोलेनाथको दरबार खोल्नुपर्छ। र यो दरबारमा चाहिँ खोल्नको निम्ति हामीले हिजो पनि एउटा अनुरोध रूपको दबाबमूलक कार्यक्रम गऱ्यौँ र आज पनि यो भगवान भोलेनाथको चाहिँ मन्दिर खुलोस् भन्नका निम्ति हामीले दीप प्रज्वलन गर्दै आज यो कार्यक्रमको सुरुवात गरेका छौँ।
यहाँहरूले मन्दिर कहिलेसम्म खोल्न सक्नुहुन्छ?
अब मन्दिर हामीले शान्तिपूर्वक तरिकाले अपिल गरेका छौँ सम्बन्धित पक्षलाई, विकास कोषलाई, यो सरकारलाई हामीले शान्तिपूर्ण तरिकाले मन्दिर खोलिदिनुहोस्, हाम्रो आस्थाको ढोका खोलिदिनुहोस् भनेर निवेदन गरेका छौँ। अब हाम्रो निवेदनको एउटा सर्टेन समय छ, त्यो समयभित्र उहाँले खोल्नु भएन भने त्यसपछि आउने रणनीति हामीले तय गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।